सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बोलाइएको भन्ने विषय मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। समयका लागि धन्यवाद। विगत केही दिनदेखि पत्र पत्रिका, सामाजिक सञ्जाल र केही माननीय सांसद र नेताहरूले उठाउनु भएको विषयमा जनताको सार्वभौम थलो यस सम्मानित सदनमा जानकारी दिन उपयुक्त ठानेर बोल्ने समयको लागि अनुरोध गरेको थिएँ। आज बोल्न पाउँदा खुसी व्यक्त गर्दै सम्माननीय सभामुखज्यू एवं सबै माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, मैले धेरै विषय अन्य सञ्चार माध्यमबाट पनि प्रश्न पारिसकेको छु। मेरो राजनैतिक र व्यक्तिगत जीवन सार्वजनिक नै भएकोले माननीय सदस्यज्यूहरूलाई सबैलाई थप जानकारी गराइरहनु पर्ला जस्तो लाग्दैन। तथापि सार्वजनिक पद धारण गरेको समय समयमा प्रश्न उठ्न सक्ने र तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिको हुन्छ। अत उठेका समसामयिक विषयबारे जवाब दिन अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, मिति 2082 8 2 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बोलाइएको भन्ने विषय मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारवाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनुभएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि काम कारवाहीलाई म खुला हृदयले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लडिरहेको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप क्रियाशीलता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाले पनि छर्लङ्ग पार्दछ। सम्माननीय सभामुख महोदय, कुनै पनि राष्ट्र सेवकले भ्रष्टाचारजन्य कामको अनुसन्धान, अभियोजन लगायतका कार्य गर्न संवैधानिक निकाय छ, उसले गर्ने काम कारवाहीलाई कमजोर पार्ने र स्वयं आयोगलाई समेत अनुसन्धानमा प्रभाव पार्ने कार्य कतैबाट गरिनु हुन्न भन्ने विषयमा स्पष्ट छु र सो आग्रह सबैमा गर्न चाहन्छु कि स्वतन्त्र निकायलाई स्वतन्त्र रूपमा अनुसन्धानलाई निष्कर्षमा पुग्न दिउँ। गृहमन्त्रीको पदको दुरुपयोग गरी अनुसन्धानमा प्रभावित गर्ने प्रयासका सम्बन्धमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत मूल्य र जीवन आदर्शले कुनै अनुसन्धान प्रभावित पार्न दिँदैन। म यसो गर्दिनँ। म न्यूनतम नैतिक आचरणमा बस्ने व्यक्ति हुँ। मेरो साथ सङ्गत रहेका आदरणीय नेता तथा यहाँ उपस्थित मान्यजीहरूलाई समेत यो विषय अवगत छ भन्ने म ठान्दछु। अझ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, जुन मेरो प्रत्यक्ष वा अप्रत्यक्ष मातहतमा पर्दैन। त्यसैले गृहमन्त्री भएको नाताले अनुसन्धानमा प्रभाव पारिन्छ भन्ने आशंका आधारहीन र अख्तियारको स्वतन्त्रतालाई अपमान गर्ने कुरा हो भन्ने म ठान्दछु। त्रिभुवन अन्तर्राष्ट्रिय अध्यागमन कार्यालयमा कार्यरत अनुसन्धानको दायरामा रहेका कर्मचारीको बयान भइराखेको विषय समेत मैले सार्वजनिक मिडिया मार्फत सुनेको छु।
यहाँ हामी सबैलाई थाहा छ, आयोगमा भइरहेको अनुसन्धानको सम्बन्धमा कुनै जानकारी हुँदैन र छैन, तर अनुसन्धानमा आयोगले कुनै सहयोग माग गरेको अवस्थामा मन्त्रालय तथा मातहतका निकायबाट पूर्ण सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जसरी माननीय सदस्य साथीहरूले अख्तियारबाट पत्रहरू प्राप्त भएको बारेमा म आग्रह गर्न चाहन्छु, मन्त्रालयको यसबारेमा पर्याप्त ध्यान आकर्षित भएको थियो, मन्त्रालयले तदनुरूप आफ्ना कामहरू अगाडि बढाएको थियो। म यो पनि आग्रह गर्न चाहन्छु। यसै अनुसन्धानको क्रममा आयोगबाट केही विवरण अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट माग भएका थिए र माग भएका विवरणहरू तत्काल उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनुसन्धान गर्ने निकायले यो पहिलो पटक अनुसन्धान गरेको होइन। यसपूर्व 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2080 सालमा नेपाल प्रहरीले अनुसन्धान गरी अदालतमा मुद्दा अभियोजन आरोपपत्र दर्ता गरेको छ। यो नियमित रूपमा न्यायामक निकायहरूले गर्ने विषय भएकोले अनुसन्धान भई निष्कर्ष निक्लेको छ। यस्तो विषयमा मन्त्रीको राजीनामाको विषय उठ्नु र उठाउनु आवश्यक होइन भन्ने म निवेदन गर्न चाहन्छु। अझ प्रहरीबाट अनुसन्धान हुँदा समेत विभागीय मन्त्रीको राजीनामाको प्रसङ्ग उठेन, जबकि सार्वजनिक छापामा अहिले जस्ता विषय नउठेका होइनन्। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन आफैमा ठुलो र बृहत्तर कार्यक्षेत्र भएको निकाय हो। देशको शान्ति सुरक्षा एवं कानुन कार्यान्वयन गरी आम नागरिकको घर दैलोमा सेवा पुर्याउनेदेखि विपद व्यवस्थापनसम्म, ट्राफिक व्यवस्थापनदेखि अध्यागमन व्यवस्थापनसम्म र नागरिकतादेखि मुद्दा व्यवस्थापनसम्म यसको कार्य रहेको छ। मन्त्रालय अन्तर्गत 4500 बढी निजामती कर्मचारी, 80,000 हाराहारी नेपाल प्रहरी, 38,000 हाराहारीमा सशस्त्र प्रहरी बलमा कर्मचारी कार्यरत छन्। यति ठुलो सङ्ख्याको राष्ट्र सेवकको व्यवस्थापन गर्न तत्अनुरूपको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत छन्। यसको नियन्त्रण, सुपरिवेक्षण र खटनपटनको आफ्नै नीति छ, जुन प्रचलित कानुनको परिधिभित्र रहेर गरिएको हुन्छ। अध्यागमनको कार्यको नियमन, रेखदेख र प्रशासनिक कार्यका लागि अध्यागमन विभाग र अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अध्यागमन कार्यालयहरू छन्। त्यहाँका दैनिक काम कारवाहीहरू तथा जिम्मेवारी अधिकारीबाट कानुन त निरूपण हुन्छन् नै, यसले जिम्मेवारी वहन गर्छ, त्यसले आफ्नो कामप्रति उत्तरदायी हुनुपर्ने भन्नेमा म स्पष्ट छु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सहसचिव मैले अन्य कुनै मन्त्रालयबाट सरुवा गरी ल्याएका अधिकारी होइनन्। गृह मन्त्रालय अन्तर्गत कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक भई काम गरिरहेका सहसचिवलाई मैले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको निज सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभाग र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको छ, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूबाट खटनपटन भएको थियो। मान्यज्यूहरूलाई थाहा नै होला, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा तोक्ने कार्य गरिन्छ। सोही बमोजिम मेरो सचिवालयमा निजी सचिवको रूपमा एकजना उपसचिव रहेका छन्। अन्य कर्मचारीको खटनपटन कार्य चाप अनुसार मन्त्रालयले गर्ने गरेको छ। म माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, गृह मन्त्रालय र सो मातहत देहाय बमोजिमका विभागहरू रहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग, अध्यागमन विभाग, कारागार व्यवस्थापन विभाग, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभाग र 77वटै जिल्ला प्रशासनहरूमा जिल्ला प्रशासन कार्यालयहरू रहेका छन्। सभामुख महोदय, भिजिट भिसाका बारेमा यो म मन्त्री भएपछि मात्रै भिजिट भिसाको प्रणाली प्रारम्भ भएको हो भन्ने ढङ्गले जुन नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले प्रचारित गरिँदैछ, त्यसो होइन। भिजिट भिसाको प्रणाली हाम्रो देशमा वर्षौंदेखि लागू थियो र अहिले पनि निरन्तर रहेको छ। मैले गृह मन्त्रालयको नेतृत्व गरेपछि भिजिट भिसामा जाने सङ्ख्या बढ्यो भन्ने विषय सर्वदा गलत हो। तथ्याङ्क नै हेर्दा पनि सो विषय प्रष्ट हुन्छ। मैले नेतृत्व गरेको हालसम्मको अवधिमा प्रतिदिन भिजिट भिसामा बाहिरको सङ्ख्याको तुलना गर्दा अन्य मन्त्रीज्यूको पालामा यस्तै र योभन्दा बढी नै रहेको तथ्याङ्कले देखाएको छ। यो मेरो कुनै व्यक्ति वा कसैप्रति आरोप होइन, मात्र जुन अफवाह फैलाएर मेरो कार्यकालमा अत्यधिक भिजिट भिसामा गएको भन्ने भाष्य सिर्जना गरिएको छ, त्यसको विरोध हो।
भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले वर्षौँ वर्षदेखि निरन्तर रूपले चलिराखेको भिजिट भिसाको विषय मानौँ कि रमेश लेखक मन्त्री भएपछि मात्रै प्रारम्भ भएको हो भन्ने भाष्य सर्वदा गलत छ, म यो आग्रह गर्न चाहन्छु। हो, केही समस्याहरू देखा परेका छन्, त्यसको समाधान गर्ने कुरामा हामी सबै लागेर अगाडि बढ्न जरुरी छ, म यति आग्रह गर्न चाहन्छु। अहिले प्रश्न उठेको भिजिट भिसामा गएका नेपाली नागरिक र तिनको तथ्याङ्क विगत वर्षमा र अहिले कस्तो अवस्थामा छ म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2022मा जुन बेला रमेश लेखक यो मन्त्रालयको मन्त्री थिएन, 1,12,690 पुरुष र 64,605 गरेर 1,77,295 मानिस भिजिट भिसामा बाहिर गएका छन्। सन् 2023मा 1,30,916 पुरुष र 73,579 महिला गरेर 2,44,495 मानिस बाहिर गएका छन् भने 2024मा 1,59,041 जना पुरुष र 1,15,358 जना महिला गरेर 2,74,379 मानिस भिजिट भिसामा बाहिर गएका छन्। 2025 मेमा 55,451 पुरुष र 43,386 महिला गरेर 98,887 मानिसहरू भिजिट भिसामा बाहिर गएका छन्। त्यसकारण यो निरन्तरको प्रक्रिया हो, निरन्तर मानिसहरू गइराखेका विषयहरू हुन्। भर्खरै एकजना माननीय सदस्यले विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको कुरा उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, मभन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा मभन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानुभएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईँहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जो त्रिभुवन विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईँले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईँहरूका चाहनाहरू बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीले अनुसन्धानलाई कमजोर पार्न अख्तियार दुरुपयोग अनुसन्धानमा कार्यरत प्रहरी महानिरीक्षक, नायब महानिरीक्षक डिआइजीलाई सरुवा गर्यो भन्ने सम्मका कुरा उठे। म निवेदन गर्न चाहन्छु, एकजना डिआइजी त्यही कार्यरत हुनुहुन्थ्यो, अर्को त्योभन्दा तलको एसएसपी हुनुहुन्थ्यो, एसएसपीको प्रमोसन भएर डिआइजी हुनुभयो, अनि अख्तियारमै दुईजना डिआइजी भएपछि एकजना मान्छेलाई सार्नु परेन। के तपाईँ भएको भए दुईजना डिआइजी राख्नुहुन्थ्यो? एकै ठाउँमा दुईजना डिआइजी हुँदा एकजना डिआइजीलाई त्यहाँबाट प्रतिस्थापन गर्दा त्यसमा पनि मेरो नियतमा प्रश्न उठाएर जुन कुरा गरिएको छ त्यो प्रतिशोधको राजनीति बाहेक के होइन, म यो आग्रह गर्न चाहन्छु। मान्य सभामुख महोदय, मन्त्रालयमा मेरो काम नीतिगत सुधार गर्ने विषयमा केन्द्रित छ। मैले यस अवधिमा नेपाल प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन, नागरिकता ऐन, नागरिकता नियमावली, अध्यागमन ऐन स्वीकृतिका लागि पेश गरेको र करिब आधा दर्जन कानुन मसौदाको चरणमा रहेका छन्। मन्त्रीको काम मूलत नीतिगत सुधारमा केन्द्रित हुनुपर्ने कुरा म विश्वास गर्दछु र सोही कुरामा मैले काम गर्दै आएको छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजी, माननीय सांसदजीहरू, यदि धैर्यता छ भने एउटा प्रश्नको जवाब चाहन्छु। आज होइन भोलि दिनुहोला। तपाईहरूले मानव तस्करीको विषय उठाउनु भएको छ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, आजभन्दा 18 वर्ष पहिला 2062-63को जनआन्दोलनको लगत्तै पछि बनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला आदरणीय नेताको क्याबिनेटमा म श्रम मन्त्री थिएँ। म श्रम मन्त्री हुँदा मैले वैदेशिक रोजगारलाई व्यवस्थित गर्नका निमित्त वैदेशिक रोजगारमा हुने ठगीहरू, भ्रष्टाचारहरू र नेपाली नागरिक विदेशमा गएर बिचल्लीमा पर्ने समस्यालाई समाधान गर्नका लागि पहिलो पटक वैदेशिक रोजगार ऐन 2064 यही हातले मैले ड्राफ्ट गरेको हो र आजसम्म 18 वर्षसम्म त्यो ऐनले यो देशमा काम गरिराखेको छ। म साथीहरूलाई निवेदन गर्न चाहन्छु, म श्रम मन्त्री हुँदै गर्दा 4वटा देशसँग मैले श्रम सम्झौता गरेको छु। दक्षिण कोरियाको इम्प्लोइमेन्ट पर्मिट सिस्टम यही हातले दस्तखत गरेको हो। युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्ससँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। कतार सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। बहराइन सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। माननीय सदस्यहरू, एउटा प्रश्नको जवाब दिनुहोस्। म श्रम मन्त्रीबाट हटिसकेपछिको 18 वर्षमा 18 जना मन्त्री हुनुभएको छ र अहिले वेलमा उभिएर नारा लगाइरहनु भएको नेता पनि श्रम मन्त्री हुनुहुन्थ्यो। तपाईँले एउटा देशसँग श्रम सम्झौता गर्नुभयो? तपाईँले वैदेशिक रोजगार ऐनमा एउटा संशोधन गर्नुभयो? तपाईँले विदेशमा नेपाली नागरिक नठगिने कुराको एउटा सुनिश्चितता गर्नुभयो? यसको प्रश्न मलाई दिनुहोला र त्यसपछि विषयवस्तुमा छिटोफानो गरौँला, मानव तस्करीमा को इन्भल्भ छ भनेर। म आग्रह गर्न चाहन्छु सभापति महोदय, यदि म माथि कुनै तथ्य र प्रमाणसहित दोष देखिन्छ भने म कुर्सीमा बस्न अयोग्य ठहर्छु, त्यो म स्वयंलाई पनि थाहा छ। तर अटकल र आशंका र कुनै कुनै प्रमाण जाहेरी वा उजुरी नै नभएको मैले पद त्याग गर्नुपर्ने परिपाटी लोकतन्त्रको मान्यता होइन। गुनासो छ भने तथ्यमा आधारित ठोस प्रमाण होस्, प्रमाण छ भने कारवाही होस् भन्ने प्रश्न उठ्दैछ। तर प्रमाण बिना चरित्र हत्या गर्नु यो संसदको मर्यादा विपरीत हो, लोकतन्त्रको अपमान हो। म यो पनि आग्रह गर्न चाहन्छु। मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ। हिजो मैले श्रम मन्त्री हुँदा वैदेशिक रोजगार ऐन बनाएको, चार चारवटा देशसँग श्रम सम्झौता गरेको कुरा मैले निवेदन गर्दै गर्दा त्यस मन्त्री परिषदमा बस्ने केही नेता साथीहरू यहीँ बस्नु भएको छ, के मान्य सदस्यहरू यसै सदनको सदस्य हुनुहुन्छ, के मैले देखेका साथीहरू सानसानो बस्ता काँधमा बोकेर कुनै स्कुलको सानसानो कक्षामा पढिराख्नु भएको थियो होला, त्यो पनि सम्झना गर्नुहोस्। यो देशमा वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने काम स्वर्गीय गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा म श्रम मन्त्री हुँदा त्यो क्याबिनेटले गरेको। यति कुरा इतिहास पढेर तपाईँहरू जानकारी लिनुहोला, म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्य सदस्यज्यूहरूले तत्कालीन गृहमन्त्रीज्यूलाई जोडेर मलाई अहिले त्यसको प्रतिशोध लिने काममा तपाईँहरू लाग्नु भएको छ। तत्कालीन गृहमन्त्रीज्यूको हकमा किटानी जाहेरी परेको अवस्था थियो, त्यसमा स्वयं प्रहरीले अनुसन्धान गरिराखेको थियो। यद्यपि उहाँले पनि राजीनामा गर्नुभएको होइन, छानबिन अगाडि बढेको अवस्था हो। अहिले मेरा बारेमा तपाईँहरू जुन राजीनामा माग्दै हुनुहुन्छ, यो राजनैतिक, नैतिक, वैधानिक कुनै आधारमा पनि युक्तिसङ्गत छैन, म यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले मैले धेरै तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिसके। अब एउटा तथ्याङ्कमा फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आजसम्म विभिन्न मन्त्रालय अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निरन्तर छानबिन गरेको छ, अनुसन्धान गरेको छ। कति मन्त्रीजीहरूले राजीनामा दिनुभयो? माननीय सदस्यज्यूहरू, हजुरहरू मन्त्री हुँदा पनि त्यो मन्त्रालय र कार्यालय अन्तर्गत छानबिन भएको थियो होला, तपाईँहरूले राजीनामा दिनुभएको हो कि अब हामी भयौँ भने राजीनामा दिन्छौँ भन्न ठान्नु भएको हो? यो कुरा पनि स्पष्ट पार्नुहोला। 2078-79मा 46,902वटा मुद्दा दर्ता भएका छन्। यो बीचमा धेरै महत्त्वपूर्ण अपराधी, धेरै महत्त्वपूर्ण कामहरू भएका छन्, धेरै अपराधका अपराधीहरू पक्राउ परेका छन्। सुन तस्करीको यहाँ जुन चेन थियो त्यो चेनलाई ध्वस्त गर्ने गरेर एकैपटक 25 करोड रुपियाँ नेपालको आपराधिक इतिहासमा यत्रो ठुलो रकम पक्राउ परेको थिएन, अहिले पक्राउ परेको छ। धेरै लामो समयदेखि फरार रहेका अभियुक्तहरू पक्राउ परेका छन्। धेरै मानिसहरूलाई सहकारी ठगीमा मुद्दा चलाइएको छ, अन्य ठुल्ठुला अपराधहरूमा मुद्दा चलाइएको छ। त्यसो भएको हुनाले सुशासनका पक्षमा अपराधका विरुद्धमा काम गर्दै गर्दा जुन ढङ्गले मेरा माथि आक्रमण भएको छ, कहिलेकाहीँ म सोच्न बाध्य भएको छु के अपराधीहरूमा मुद्दा चलेका कारणले मेरा माथि आक्रमण भएको हो अथवा यो देशमा मैले प्रष्ट रूपले भनेको छु, अहिलेको संविधान हाम्रो अग्रज हाम्रो योभन्दा पहिलाको पुस्ताले धेरै ठुलो बलिदान त्याग तपस्या गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ। हाम्रो पुस्ताले धेरै ठुलो बलिदान र धेरै ठुलो लगानी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गरेको छ। मैले यो व्यवस्था जोगाउन पर्छ, सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई फाल्न पाइँदैन, यो संविधान च्यात्न पाइँदैन भनेर दृढतापूर्वक उभिरहँदा मेरा विरुद्ध आक्रमण हुने यो के हो? के राजनीति हो? र यो राजनीतिको केन्द्र कहाँ छ? आज गणतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा, आज सङ्घीयता जोगाउन लड्दै गर्दा, आज समावेशिता चरित्रको लोकतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा मेरा विरुद्ध विभिन्न खालका भ्रामक र अवाञ्छित गतिविधिहरू गरेर त्यस्ता दोषारोपण गरेर मेरा विरुद्धमा जुन गतिविधि भएका छन्, यो गतिविधिलाई हामी सबैले बुझ्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सार्वजनिक पद धारण गरेको व्यक्तिमा परेको उजुरी गुनासा हेरी भ्रष्टाचार जन्यको कार्यको अनुसन्धान र अभियोजन गर्ने अधिकार संविधानले नै तोकिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो काम निरन्तर भइरहेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्रसेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ र फौजदारी दायित्व जहिले पनि व्यक्तिगत हुन्छ। म आग्रह गर्न चाहन्छु, अहिलेसम्म नेपाल सरकार अन्तर्गतका विभिन्न मन्त्रालयका कति मुद्दाहरू चलेका छन्? 2078-79मा 16,238वटा जाहेरी परे। गृह मन्त्रालयसँग मात्रै सम्बन्धित मुद्दामा 77वटा उजुरी परे। गृह मन्त्रालयसँग सम्बन्धित 3वटा मुद्दा दायर भएका छन्। 78-79मा कतिजना मन्त्रीले राजीनामा दिनुभयो, म प्रश्न सोध्न चाहन्छु। 79-80मा 20,905वटा मुद्दा अख्तियारमा दर्ता भए, जसमध्ये 946 मुद्दा गृहसँग सम्बन्धित थिए। 5वटा मुद्दामा विशेष अदालतमा मुद्दा दायर भयो। कतिजना मन्त्रीजीहरूले राजीनामा गर्नुभयो? 2080-81मा 26,918 उजुरी परे, 1161 उजुरी गृह मन्त्रालय अन्तर्गत मात्रै थिए। 6वटा उजुरीमा मुद्दा दर्ता भएको छ। कतिवटा मन्त्रीजीहरूले राजीनामा दिनुभयो, म प्रश्न गर्न चाहन्छु। पछिल्लो 3 आर्थिक वर्षको मैले डाटा यहाँ प्रस्तुत गरेको छु, जसमा 2184 मुद्दाहरू गृह मन्त्रालय अन्तर्गत मात्रै परेका छन्। म यो आग्रह गर्न चाहन्छु। यस पूर्व गृह मन्त्रालय मातहतका कर्मचारीमाथि विशेष अदालतमा मुद्दा दायर भएको स्थिति छ, तर कुनै मन्त्रीजीले राजीनामा गर्नु भएन।
यो मेरो राजीनामाको माग यो अर्थहीन राजनीतिक प्रतिशोध र नियोजित षड्यन्त्रको उपज हो भन्ने कुरा यति भन्दा प्रष्ट हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ सबै मान्यजीहरूलाई जानकारी नै छ, विभिन्न समयमा विगतमा विभिन्न विषयमा सञ्चार माध्यमहरूमा समाचारहरू नआएका होइनन्। अख्तियारले मुद्दाको अनुसन्धान गर्दा होस् या प्रहरीले अनुसन्धान गर्दा होस्, तत्कालीन राजनीतिक नेतृत्वका माथि प्रश्नहरू पहिलोचोटि उठेको होइन, लगातार प्रश्नहरू उठेका छन्। तर ती प्रश्नहरूमा कतिजना मन्त्रीहरूले राजीनामा गर्नुभएको थियो, यसको बारेमा पनि तथ्याङ्क प्रस्तुत गर्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो मेरो दोषारोपण होइन, म कसै अरू साथीहरू जस्तो आग्रह र पूर्वाग्रह र प्रतिशोधले मात्रै निर्देशित हुने मानिस होइन, म यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, कर्मचारी विरुद्ध चलाइएका मुद्दाहरूको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 3 आर्थिक वर्षमा 522 जनामाथि मुद्दा चलाएको छ। यो एउटा निरन्तरको प्रक्रिया हो। म यति आग्रह गर्न चाहन्छु। अदालतबाट सफाइ पाएको मानिसलाई पूर्ण जिम्मेवारी दिनुपर्ने कानुनकै व्यवस्था छ, म यो पनि आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टकृत संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमाथिको उजुरीमा छानबिन गरिरहेको छ। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना अफवाहका लागि नियोजित रूपमा कसैको चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने क्रियाकलापहरू भर्त्सनायोग्य छन्। म यो आग्रह गर्न चाहन्छु। उजुरीको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहनेछ। साथै छानबिनमा जोसुकै दोषी देखिए पनि कानुन बमोजिम कारवाही हुनेछ भन्ने कुरामा म विश्वस्त छु। मेरा विरुद्धमा मैले निवेदन गरिसके। सम्माननीय सभामुख महोदय, मेरा विरुद्धमा नियोजित षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीति समाप्त गर्ने उद्देश्यका साथ आक्रमण भएको छ। आक्रमणको षड्यन्त्रको क्रम जारी छ। म यो आग्रह गर्न चाहन्छु। तर मैले एउटा कुरा राम्ररी बुझेको छु। म आफ्नो जीवनको 16-17 वर्षको कलिलो उमेरदेखि राजनीति प्रारम्भ गरेको हो र लोकतन्त्रका निमित्त हमेसा अविचलित भएर लडेको छु र मैले बुझेको छु राजनीति गर्दै गर्दा षड्यन्त्रहरू हुन सक्छन्, नियोजित हुन सक्छन्, भ्रामक ढङ्गले अफवाह फैलिन सक्छ। यस्ता सबै कुरालाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझेको छु। म अगाडि बढ्छु, म यो निवेदन गर्न चाहन्छु। अपराध कर्मलाई मैले जिन्दगीभर तिरस्कार गरेको छु। म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने दुरुत्साहन र म माथि राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरामा म स्पष्ट छु। म माथि प्रश्न उठाउने मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, शासन र सत्तामा म मात्रै सधैँ बस्ने होइन, तपाईहरू पनि बस्नुहोला। तर तपाईले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा तपाईहरूले त्यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको छ भने तपाई पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनुहुने छैन। म यो आग्रह गर्न चाहन्छु। अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा माग्दै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो भने मुलुकको शासन र राजनीति कतातिर जान्छ, म यो आग्रह गर्न चाहन्छु। मेरा विरुद्ध मैले निवेदन गरिसके, नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट प्रचारबाजी भएको छ, षड्यन्त्रको निरन्तरता कायम छ। म निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ, मेरो यो आग्रह छ। गत वर्ष यसै सदनमा मैले तत्कालीन गृहमन्त्रीजीले राजीनामाको माग गरेको प्रसङ्ग साथीहरूले उठाउनु भएको छ। त्यो विषय र अहिलेको विषय फरक हो भन्ने म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यत्तिकै महत्त्वपूर्ण छ। म आएपछि अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा डेस्क थप गरिएको छ। सूचना प्रविधिको प्रयोग गरी भिसका स्क्यानिङ गर्ने गरिएको छ र सुरक्षा प्रबन्धलाई थप मजबुत बनाएको छ।
म नागरिकप्रतिको उत्तरदायित्व निभाउन हरदम कटिबद्ध छु, तर मैले गर्ने काम कारवाहीसँग नभएको विषयलाई निज स्वार्थवश उठाएकोले म यही सदनबाट यस्ता कुप्रचारप्रति खेद प्रकट गर्दै सम्मानित सदनलाई यस विषयमा मेरो कुनै पनि संलग्नता नरहेको कुरा पुनः स्पष्ट गर्न चाहन्छु। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ, के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ, यसको लागि तयार छु भन्ने विषयमा म पुनः दोहोऱ्याउन चाहन्छु। सम्मानित आयोगको अनुसन्धान पश्चात जो जो दोषी देखिन्छ उसलाई कानुन बमोजिम कारवाही हुने नै भएकोले आयोगको निर्णयभन्दा अगाडि नै सक्षम निकायलाई ओझेलमा पारेर कसैलाई दोषी करार गर्न हताश नबनाऊ र हतार नगरौँ भन्ने मेरो आग्रह छ। स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्रमा जवाब हुने भएकोले यसमा थप स्पष्टीकरण दिइरहनु नपर्ने कुरामा म विश्वस्त छु। गलत तथ्य र सूचनामा आधारित रहेर राजनीतिक अभिष्ट पुरा गर्न गरिने यस्ता कार्यप्रति सम्मानित सदन मात्र नभएर आम नागरिक समेत सजग रहन सम्मानित सदन मार्फत अनुरोध गर्दछु। सार्वजनिक निकायहरू एवं पदाधिकारीहरू लक्षित गरी राज्यका संयन्त्रलाई कमजोर तुल्याउने र व्यक्तिगत चरित्र तथा संस्थागत प्रतिष्ठालाई कमजोर गर्ने कार्यलाई पूर्ण रूपमा निरुत्साहित गर्न समेत सबैमा अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, अन्तमा मैले निवेदन गरिसके, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवस्थित अध्यागमन कार्यालयमा भिजिट भिसा सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अनुसन्धान प्रारम्भ गरेको छ। त्यो छानबिन अनुसन्धानलाई निष्पक्ष ढङ्गले सम्पन्न हुन दिउँ, त्यसमा कुनै खालको बाधा व्यवधान नगरौँ, त्यसलाई प्रभावित गर्ने काम नगरौँ र अख्तियारले आफ्नो जुन गर्ने काम छ त्यसलाई गर्न दिउँ र जो मानिस पनि दोषी हुन्छ, फौजदारी मुद्दा, फौजदारी अभियोग व्यक्तिगत हुन्छ, जसले फौजदारी कार्य गरेको हुन्छ त्यसलाई सजाय हुन्छ। म यति आग्रह गर्न चाहन्छु। अर्को विषय, आज सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायतका केही महत्त्वपूर्ण प्रतिपक्षी राजनीतिक दलहरूका बीचमा एउटा सहमति भएको छ। यसलाई म नेपाल सरकारकै तर्फबाट म स्वागत गर्न चाहन्छु, यसलाई हृदयङ्गम गर्दछु र यसलाई अक्षरशः पालना गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ भन्ने सत्तापक्ष र प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षी दलहरूको निर्देश छ। म यो कुरालाई स्वीकार गर्दै यसलाई अक्षरशः पालना गर्नेछु, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेर भनिएको छ। यस विषयलाई पनि म स्वीकार गर्दछु र यसलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसका सँगसँगै यो नीतिगत, कानुनी र संरचनात्मक सुधारका निमित्त चाँडै सम्भवतः एक महिनाभित्र नै आवश्यक चाहिँ त कार्य थालनी गर्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। जय नेपाल।
यो पछिल्लो झन्डै नै 3 वर्ष पुरा भयो होला, रास्वपाले चाहिँ एक खालको तरङ्ग पैदा गरेको थियो। अहिले के पायो त 3 वर्षको यसो रिभ्यू गर्दा, बाहिरबाट एउटा आलोचना गर्दा, विश्लेषण गर्दा यहाँले के पाउनुभयो? रास्वपाले के पायो, के गुमायो त?
रास्वपाले पाएको भनेको मैले त केही पनि छैन, उसले गुमाएको मात्रै छ। त्यसको मूल नेतृत्व चाहिँ जेलमा छ। अवसरवादीहरू देखा परेका परेछन्। पहिला ती मुकुल ढकाल भन्ने पैदा भए, त्यसपछि सुमन श्रेष्ठको कुरा छ, भोलि पदमा त्यहाँ फेरि यस्तो रहेछ कि उनीहरूको कार्यशैली यति भयङ्कर कि कसैलाई पनि चाहिँ कन्फर्म दिएको छैन। रवि लामिछाने सबैलाई निमित्त छोडेर चाहिँ थर्काएको छ। त्यहाँ कोही पनि उच्च मनोबलले त्यहाँ काम गर्न सक्दैन। म देखिराखेको छु, एक शब्द चुवाएका थिए स्वर्णिम वाग्लेले, त्यहाँबाट ओह्रालो लागेका स्वर्णिम वाग्ले मलाई लाग्छ त्यो पार्टीमा उनी कहिले पनि उठ्दैनन् होला, म पनि यो पार्टीको नेतृत्व गर्न सक्छु भनेर फुत्काइदिए।
ए तेरीमा नभआगन्तुक त आएकै भोलिपल्ट नेतृत्व भनेर त्यसको पङ्क्तिले लखेट्न थालेको बिचरा। अब अहिले हिजो अस्ति के भनिरहेको थिए स्वर्णिम वाग्लेले भनेदेखि हाम्रो प्रधानमन्त्री रवि लामिछाने 84मा आउनुहुन्छ, जित्नुहुन्छ, हाम्रो प्रधानमन्त्री रवि लामिछाने, यसरी हात उठाउनु पर्ने स्थिति आयो क्या। सायद यो थाहा पाएर हुनसक्छ के कारणले हो भने सुमना त्यहाँबाट बाहिरिएको, राजीनामा दिएको, अब त बालेन शाहकै अध्यक्ष हुने भन्ने चाहिँ हो हल्ला हिजोबाट सामाजिक सञ्जालमा व्याप्त देखिन्छ। अब यिनीहरूको विषयमा चाहिँ बोल्न पनि डर लाग्छ, फेरि मुख फर्काउने हुन् कि। अब अहिले मात्रै शेरबहादुर देउपाले आफू त बदनाम छँदै थिए, फेरि यो माओवादीका राजकुमारहरूको जस्तो छोरालाई पनि यिनले बदनाम गरे क्या। सहने नेता हुन् नि शेरबहादुर त, हो कि होइन?
सहनशील भन्थे।
त्यो डेमोक्रेसीको चरित्र भन्थे पनि हुने। यो कुन चाहिँ केसमा यस्तै के बोल्दाखेरि केपी ओलीले त्यहाँ प्रस्तावै लगाएको थिए बालुवाटारमा यिनीहरूलाई ठोक्नुपर्छ भनेर, अनि शेरबहादुरले त्यति बेला भनेका थिए यस्तो गर्नु हुँदैन, लोकतन्त्र त बोल्नको लागि ल्याएको, बोल्न दिनुपर्छ।
यही बालेनकै केसमा सिंहदरबार जलाइदिन्छु भन्ने केसमा पनि त रोक्या हो नि।
त्यो पनि त्यो पनि थियो क्यारे।
यस्ता यस्ता विभिन्न विभिन्न
यस्ता यस्ता कुरा थुप्रै थिए। जे होस् शेरबहादुर चाहिँ यसरी मुख फर्काउने यस्तो उनको बोल्दैन थिए बरु, त्यो अर्कै कुरा हो। तर अहिले के गरे उनले भनेदेखि यति त्यो छोरा भन्नेलाई बाहिरै हिँड्न नहुने गराइदिए क्या।
विरोध गर्यो कि समातेर लैजाने, थुन्ने, पक्राउ पुरी जारी गर्ने
त्यतातिर गयो नि त। अब छोराको कुरा गर्दा पक्राउ गरियो भन्ने मेसेज तल जाँदाखेरि त शेरबहादुरलाई त केही फरक परेन। छोरो अब छोराको त राजनीति, यिनीहरूको त अरू पेसा केही छैन, यिनीहरूको त पेसा त राजनीति नै हो होइन।
राजनीति नै हो भोलि।
तर बदनाम गराएपछि त घरबाटै बाहिर ननिस्किनु नहुने गराइदियो नि त यिनीहरूले। जस्तो अब त्यो यिनीहरूले नै यिनीहरूको चाहिँ राजनीतिक नियुक्ति पाएको न्यायाधीश हो त्यो, जसले अफ्ताब आलमको फैसला गर्यो, उसले चाहिँ अफ्ताब आलमलाई चाहिँ रिहाई त गरिदियो होइन, तर फैसला गर्ने न्यायाधीश कालो मोसोको शिकार भयो। तपाईँ सोसियल मिडिया हेर्नुभयो भने एकजनाले पनि त्यो काम गलत गर्यो भनेको छैन, जबकि त्यो बर्बर र जङ्गली हो भन्ने त हामी नै थियौँ नि हिजो माओवादी इत्यादि यस्तो गरेर हिँड्थे होइन। पछिल्लो कालमा यही एमाले पनि दुर्गा प्रसाईलाई त्यहाँ येलो पगोडामा त्यही काम गर्यो होइन। अब त्यसो भने भोलि अर्कोले उनीहरूमाथि त्यो गर्ला, अन्त जङ्गली व्यवहार भएन त्यो।
नजिर बसिहाल्यो नि यो त, अब नजिर बसिहाल्यो नि यो त।
हजुर, नजर बस्ने गर्न पाइने भन्ने भयो, कसैले पनि त्यसलाई राम्रो मानेका थिएनन्। तर यो केसमा सबैले ठिक छ भन्थ्यो। नेकपा बहुमतले गरेको छ यो, न्यायाधीश जस्तो माथि चाहिँ कालो मोसो लागेको छ, कार्यालयमा गएर कालो मोसो लागेको छ, एकदम ठिक छ भाइ, गो एहेड भन्थे। भनेपछि अर्कोलाई पनि लाग्छ भोलि, अनि अर्कोलाई पनि लाग्छ भोलि, अनि कुनै अर्कोलाई रिस उठ्छ, मलाई पनि लाग्छ पर्सि, अनि योबाट के हुन्छ त? कुनै शैली हो यो? त्यसकारण रास्वपाले चाहिँ सुरुदेखि नै बाटो बिगार्ने भन्दा प्रतिरोध गरेको म देख्दिनँ। अब किनभने ठुलो आशा थियो त्यहाँ, उनीहरूलाई त्यो आशा निराशा गर्ने छुटै थिएन। तर उनीहरूको पनि यी दलहरूको जस्तै, जस्तो अब माओवादी माओवादी भनेर अब कस्तो होला त, माओवादीलाई लखेटेर उसले चितवन खाली गराएको छ, त्यही माओवादीले मलाई सहयोग दिन्छ भन्न ठान्नु संसदमा कहाँसम्मको मूर्खता हो त त्यो? माओवादी त आखिरी माओवादी हो। अब यसमा गयो, अब मान्छेले त्यो कुरा बुझाएको छैन नि। अब यसको त के छ भन्दाखेरि जुन विमानस्थलमा त्यो मानव बेचबिखनको अपराध भइरहेछ, त्यो 57 सालदेखिको घटना हो। त्यो निरन्तरतामा ती अपराध भएका छन्। मलाई तीमध्ये एकजना यो सबै जान्ने र यसलाई चेक गर्न अघि बढेका मन्त्रीको फोन आइरहेको थियो हिजो, पूर्व मन्त्रीको। उनले यो कुरा सविस्तारमा भनिरहेको थिए। र अहिले कति सोसियल मिडिया प्रयोगकर्ताहरूले तथ्याङ्कमा पनि दिइरहेछन्, यसको पालामा यति, यसको पालामा यति, सबभन्दा बढी रवि लामिछानेको पालामा भन्ने छ। भनेपछि यो त संरचनागत फटाइ हो यो त होइन। अब फलस्वरूप हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल यति बदनाम भयो कि अब नेपाली भन्ने बित्तिकै मान्छेले मुखमा थुकिदिने भयो भोलि, त्यस्तो इमेज बनाइदिए यिनीहरूले हाम्रो। यस्तो कुरामा पनि झगडा गरेर बस्ने हो रमेश लेखकले।
अब यही कुरामा प्रतिपक्षीले चाहिँ अडान लिन्छ भनेर रास्वपा पनि सँगसँगै थियो, माओवादीले अडान लिन्छ भन्ने थियो। फ्याट्टै हिजो प्रचण्डले बोली फेरिदिए होइन, हामी त राजीनामा मागे होइन, छानबिन समितितिर लाग्यौँ, लचिलो भयौँ भनेर फ्याट्ट बोली फेरिदिए प्रचण्डले पनि।
अब त्यो उनको मजबुरी हो नि, किनभने रवि पछि सबभन्दा धेरै सङ्ख्या उनकै पालामा गएको छ, सबै धेरै गृहमन्त्री उनकै पालामा भएको छन्, उनकै पार्टीको गृह सबैभन्दा बढी पावरमा बस्ने 64 यता सबैभन्दा बढी पावरमा बस्ने पार्टी हो नि माओवादी भन्ने त।
सत्तामा बसेको छ,
अब छानबिन गर्ने बित्तिकै सबै आफ्नै मान्छेहरू आउँछ त्यहाँ, आफै परिन्छ त्यहाँ।
आफै परिन्छ फेरि त्यो भाग त आफूलाई नै पुग्यो होला।
प्रचण्ड कहाँ नि त्यति बेला त्यो जुन मन्त्रीसँग मेरो कुरा भइरहेको थियो, प्रचण्डलाई पनि वार्न गराएको उनले यो यस्तो हो भनेर, नसकेको प्रचण्डले पनि। अनि संसदीय छानबिन समिति गठन गर्न मान्छन् त उनले। अब यिनीहरूलाई गाह्रो कहाँ पर्यो भने जुन मालिकले यिनीहरूलाई यसो गर्न र अथवा यो घटना नङ्ग्याउनमा भूमिका खेलेको छ त्यो मालिकले त भोलि यिनीहरूलाई प्रश्न उठाइरहन्छ। मलाई के लाग्छ भने यिनीहरू यति कमजोर भइसके होइन, यिनीहरू त अब कुनै निर्णय गर्न सक्ने अवस्थामा छैनन् होइन, अदालतले फैसला गर्न सक्ने अवस्थामा छैन। 4 वर्ष भइसक्यो यो चाहिँ संवैधानिक निकाय नियुक्तिको प्रकरण, रिटायर हुन लागिसके, फैसला गर्न भनेपछि कहाँ पुग्यो त अदालत?
रिटायर हुन लागिसक्यो उनीहरू,
कोही पनि केही पनि काम गर्न सक्दैन यहाँ। प्रहरीले गोली चलाउन नसक्ने होला भोलि। अब त्यो न्यायाधीशलाई कालो मोसो लगाएबाट सुरक्षा संयन्त्रले काम गरेको छैन भन्ने देखिन्छ, होइन भने इजलासमा गएर सुरक्षाको बिचमा कसरी चाहिँ कालो मोसो लाग्यो त न्यायाधीशको? इजलासमा गएर लागेको भन्ने छ। किनभने यहाँ त्यो गोविन्द केसी कालो मोसोको डब्बा बोकेर हिँड्थे, यो लोकमान सिंह कार्की भन्नेलाई यिनीहरूले अदालतभित्रै गएर कालो मोसो यिनीहरूले नै लगायो नि त। त यस्तो खालको भएपछि त हाम्रो स्टेट एकदम कमजोर भएर गयो, अब कोही पनि आफ्नो ठाउँमा छैन। अब मलाई के लागिरहेछ भने तिमीहरूले चाहिँ यिनीहरूले चाहिँ यसो गर्दाखेरि तिमीहरू अब अहिले त अब 300-400 चाहिँ इन्डियनहरूलाई यहाँबाट बाहिर पठाउने कुराबाट यो भएको भन्ने छ। नेपाली जनतालाई त्यो पनि राम्रोसँग थाहा छैन, किन यो भयो त भयो होला त भन्ने पनि थाहा छैन। अब अहिले चाहिँ सोसियल मिडियाको सिस्टम भएको हुनाले यिनीहरू नाङ्गेको नाङ्गे छन्। हिजो मैले एउटाको देखिरहेको थिएँ, तपाईँलाई पनि राम्रोसँग थाहा छैन होला यो कसरी हुन्छ भनेर, मलाई पनि थाहा थिएन यो। अब मानव तस्करी, मानव तस्करी, सेटिङ सेटिङ, भिजिट भिसा, भिजिट भिसा भन्छन्, के हो के हो भिजिट भिसा? आफै जान्छ भिजिटमा, आफै टिकट काट्छ, आफै पासपोर्ट बनाउँछ, आफै जान्छ भने त जानेको पनि त उत्तिकै त्रुटि भयो नि त।
त्रुटि भयो,
अनि अहिले यहाँ भिजिट भिसा कि भिजिट भिसा भनेर रमेश टाउको लेखकको टाउको मात्रै खोजी हुन्छ यहाँ, के यिनीहरूको रहेछ यो भनेर गर्दै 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 हिजो एउटा मैले के सुने भनेदेखि एउटाको साउदीको न कता कतारको कहाँको साउदीकै जस्तो छ, आयो उताबाट कम्पनीमा काम गर्ने वर्क पर्मिट आयो। वर्क पर्मिट आएपछि अब सबै कुरा अनलाइन हुन्छ आजभोलि त।
अनलाइन हुन्छ,
अनि भइसकेपछि टिकट त्यो अनुसारले टिकट काट्यो कतार एयरको टिकट, कतार एयरको टिकट काट्यो। टिकट काटेपछि चाहिँ ऊ विमानस्थलमा गयो अघिल्लो दिन। जाँदाखेरि तपाईँको चाहिँ कम्पनीको चिठी आएको छैन भनिदियो। अनि उसले हतपत यहाँबाट अब आजभोलि त सजिलो छ नि, उहिले हो भने त सम्भवै थिएन, मेल गरे इत्यादि गरे।
इमेल गर्नु,
अब आजभोलि त पैसा पनि लाग्दैन, मेसेन्जरमा अहिले नै कुरा हुन्छ, उहाँ बिचौलिया बस्यो होला, ऊ उहाँ कन्ट्याक्ट गर्छ होला, यसरी नै सेटिङ भनेको यही त हो नि। अनि उसले उहाँ तुरुन्त गयो, तुरुन्त चिठी पठाइदियो। चिठी पठाएपछि यो चाहिँ गयो, आयो मेरो चिठी भनेर। अनि उसले कम्प्युटर यसो खेल्दा त बाहिर आजभोलि सबै सार्प हुन्छन्, हामी जस्तो लटुवा त कोही हुँदैन नि आजभोलि त, सबै युवाहरू सार्प हुन्छन्, सर्रै कम्प्युटर चलाउँछन्, ल्याङ्ग्वेज जान्दछन्, सारा उनीहरूको त केही कमी छैन होइन। हामी पो बिचरा पुरानो पिँढीबाट आयौँ, गाह्रो छ जीवन चलाउनु, अहिलेको पिँढीलाई त त्यो छैन। उसले चाहिँ त्यो कम्प्युटर खोल्ने बित्तिकै देखिहाल्यो कि उसको चाहिँ कागज आयो भनेर। अनि आयो हजुर मेरो भन्नु पऱ्यो, नत्र भने भोलि आऊ भनिदिइहाल्छ, भोलिको त टिकटै छ उसको, 80 लाख हजार पर्छ कतारको टिकट। अब तर उसले देखिहाल्यो, आयो हजुर भनेपछि टिकट तपाईँको आउनु त आयो, तर तपाईँको चाहिँ कम्पनीको यसमा ओरिजिनल छाप छैन भनेर बखडा झिकिदियो, टिकट भोलि छ। अब के गर्ने? अनि के गर्ने भनिसकेपछि त्यो जुन यो भिजिट भिसा मिलाउने सेटर हो, त्यहाँ एकजना लेडी थिइन् कि के थिइन् कुन्नी, अब के गर्ने मेरो त यस्तो भनिदियो यसले, मेरो त टिकट भुस हुने भयो भनिसकेपछि अब ठिकै छ तपाईँले गर्नुपर्छ भनेपछि कति दिनुपर्छ भन्ने भने 20,000 दिनुपर्छ भन्ने कुरा आयो होइन। 20,000 दिनुपर्छ भन्ने कुरा आएपछि अब उसले चाहिँ 1500मा मिलाइदिने हो कि मसँग छैन के यस्तै भन्दै लाँदाखेरि बार्गेन कुरा गर्दाखेरि अनि त्यो प्रहरीले नै सिकायो अरे, मेरो यस्तो भइरहेछ, मलाई यसो गरिरहेछन्, यसको माथिको डाइरेक्टर को म त्यहाँ जान्छु भन्दाखेरि तपाईँ यो झन्झट किन गर्नुहुन्छ, आखिर तपाईँलाई जान दिने होइनन्, तपाईँको टिकट भुस भइहाल्छ, तपाईँले अर्को कुनै बाटो प्रयोग गर्नु राम्रो हुन्छ भन्थ्यो त्यही प्रहरीले।
बार्गेनिङ गर्यो भने
त्यसपछि अन्तत 20,000 रुपियाँ दिएपछि ऊ भोलिपल्ट उड्यो। उहाँबाट मैले सोसियल मिडियामा देखेको।
अब अरू कैयौँ केटीहरू चाहिँ उहाँ कुवेतमा पुगेपछि बेचिएको थाहा, कुवेतमा उहाँ काममा जब गएपछि आसुई आयो, आएर थपन पैसा दियो, थपकन उसलाई गाडीमा हालेर लिएर गएपछि पो म बेचिएछु भने त्यति मात्रै हुँदो रहेछ। 1 2 3 सम्म बेचिँदा रहेछन्। अनि अब उनीहरू त हामी काममा आएका हौँ भन्ने छ, बेचिएका हौँ भन्ने, म दास भएँ म बेचिएँ भन्ने त उसको दिमागमै छैन। अब उनीहरू अब त्यहाँ लडाइँ गर्न थालेर नेपाली नै हो, नेपाली राजाहरूलाई हामीले जति बदनाम गरे पनि राजाहरूले हामीलाई एउटा गुण के लगाइदिएको छ भने हाम्रो मनोबल उच्च छ, कोही पनि नेपाली डराउँदैन। उसको गोजीमा मै विदेश जाँदाखेरि आजभन्दा 10-15 वर्ष पहिला म विदेश जाँदाखेरि मेरो गोजीमा जम्मा $200 हुन्थ्यो, जम्मा $200। $200ले पनि कुनै भिजिट हुन्छ र? तर मलाई मै हुँ भने जस्तो लाग्थ्यो क्या, किनभने मनोबल उच्च छ नेपाल। अर्काको दमनमा हामी परेका छैनौँ, विदेशीले हामीलाई कुटेका छैनन् नि आजसम्म, कहिले पनि चाहिँ विदेशी झन्डा नफहराएको मुलुक भन्छन् नि हाम्रा। कारण हो राजा विभिन्न किसिमका थिए, त्यो कुरा हामीले मान्यौँ, तर यो मनोबल चाहिँ उनीहरूले नै दिएको हो क्या हामीलाई, लडेर भिडेर। अब अहिले यहाँ एउटा फोटो आइरहेछ, भिडियो 2012 सालको भिडियो आइरहेछ, त्यहाँ एकजना मान्छेले पनि राम्रो लुगा लगाएको छैन, जिङ्ग्रिङ्ग परेको छ, खाली खुट्टा छ, फुटेका छन् इत्यादि छ। त्यस्तो अवस्थामा पनि लडेर भिडेर यो देश जोडिदिएको हो नि त राजाहरूले। यो काम मैले देख्दा कतैबाट हेर्दा पनि यो काम गलत छैन क्या। यहाँभित्र कुशासन विभेद सबै थियो, त्यो राजाहरूका पालामा पनि भयो, तर उनीहरूको भावना चाहिँ अलिकति मुलुकप्रति उच्च थियो क्या। जस्तो राणाकालका हामीले कागजपत्र हेऱ्यौँ, शाहकालका हामीले अभिलेख हेऱ्यौँ, इभन लिच्छवीकालका पनि मल्लकालका पनि हामीले पर्फर्मेन्स अभिलेख हेऱ्यौँ भने जुन अहिलेको यहाँको निर्माण छ त्यही पशुपतिनाथको परिसर भनौँ, त्यही मल्लकालीन दरबार, 55 झ्याले दरबार भन्नु त संसार कचाकुचुक हुन्छ भुइँचालोले, त्यहाँ केही पनि हुँदैन त। अनि भनेपछि टेक्नोलोजी पनि कति सबल रहेछ त हाम्रो भन्ने पनि देखियो नि त यहाँ। त यस्तो मुलुक भएको हुनाले अब उनीहरू म बिकेँ मलाई यस्तो भन्ने त मानसिक रूपमा कमजोर छँदै थिएनन् उनी, पछि थाहा पाए कि उनीहरूलाई त बेचिसकेको छ। भनेपछि चन्द्र शमशेर दास प्रथा उन्मूलन गर्ने, हामी त दास प्रथाका पक्षधर भयो नि, नागरिक बेच्ने भनेपछि त योभन्दा ठुलो अपराध के हुनसक्छ? यस्तोमा पनि मोलतोल गरेर यिनीहरूले चाहिँ अब यिनीहरूले यो सहमति कायम गरे हिजो होइन। अब के छ भने विदेशीले त यिनीहरूलाई दबाब दिन छोड्दैन। मलाई के लाग्छ भने विमानस्थल हाम्रो हातबाट जान सक्छ, अब तिमीहरूबाट हुँदैन, हाम्रो सुरक्षा थ्रेट भयो, तिमीहरू विमानस्थल हामीलाई दिन्छौ कि सरकार छोड्छौ भन्ने कुरा आउँछ। यिनीहरूले त्यस्तो बेला जे पनि छोडिदिन्छन्, अनि त्यो भयो भने के हुन्छ त भोलि? त्यस कारण मैले युवाहरूलाई भनेको छु, भाइ तिमीहरू अलिकति उठ्नु पर्यो। अब बढ्ता भन्यो भने त कि दुर्गा प्रसाई बनाइदिन्छन् कि दिलभूषण पाठक बनाइदिन्छन्, अब एउटा बाँकी म छु बाहिर, त यो आवाज पनि बन्द भयो भने के सुन्छ त गोर्खा फेरि तल? गाली गर्थ्यो नि मच्ची मच्ची सुरेन्द्र केसीलाई, मलाई लाग्छ अब उसले त्यो गाली गर्नु पनि छोड्छ होला, बुझ्यो होला नि त कुरा उसले। अब त को के भनिरहेको छ को के गरिरहेछ भन्ने थाहा भयो होला नि त। अब त्यही धवल शमशेर रविन्द्र मिश्र भन्थे होइन, खोइ त अहिले उनीहरू भगौडा भयो होइन, उनीहरू कहाँ गए तिनीहरू चाहिँ?
गुमनाम भयो,
अब यो त रापर कति यो त राप्रपाले नै भनिसकेको थियो तिनकुनेको जिम्मेवारी हाम्रो हो भनेर। यसको नेता चाहिँ नवराज सुवेदी होइन, अनि थुनिने कसरी दुर्गा प्रसाई त फेरि त्यहाँ राजनीतिक नेता धवल शमशेर हो, त्यहाँ उत्तेजना फैलाउनेमा रविन्द्र मिश्र भन्ने छ, अनि पक्राउ कसरी दुर्गा प्रसाई त फेरि? दुर्गा प्रसाई त एउटा फक्कड मान्छे हो, चित्त नबुझेको कुरा डाङडुङ भनिदिने हो।
फ्याट्ट बोल्ने,
मैले यस्तो शैली तिम्रो ठिक हुँदैन बाबु, यिनीहरूले सहँदैनन् भन्न खोजेँ, तर मान्दैनन् उनले। यसको मतलब यत्रो ठुलो दण्ड ठिक छ, अदालतले चाहिँ अफ्ताब आलम जस्तो 22 जना ज्यान मान्छे मार्ने मान्छेलाई अदालत छोड्न मिल्छ भने दुर्गा प्रसाईलाई चाहिँ धरोटीमा रिहा गर्न मिल्दैन
त्यो पनि राति 12 बजी 1 बजी फैसला सुनाएर रातभरि यो के गरे नाटक अदालतले फेरि?
होइन। त्यो त अब गर्दै लाँदा अब त्यत्रो गर्नुपर्ने होइन, त्यो त हामीले पनि प्राविधिक कुरालाई बुझिदिनु।
होइन, हिजोको सट्टा आजै गरिदिया भयो नि त, एक रात पछाडि गरिदिया भयो नि त।
ए बाबा त्यो त तपाईँ भन्नुहुन्छ, अघि हामीले 4 वर्षको कुरा गऱ्यौँ, अदालत त यस्तो हो नि त, प्रक्रियामुखी अदालत हो नि, यो त न्यायमुखी अदालत हो र हाम्रो, यो त प्रक्रियामुखी अदालत हो। मोलतोल बार्गेनिङ लेनदेन राजनीति इत्यादि, त्यसमा पनि अब अहिले त्यहाँ न्यायाधीश छैन, पुरै क्याडर्स हुन्छ। अब फेरि फैसला आफ्नो हिसाबले गरिहाल्यो भनेदेखि त्यो कान्छो न्यायाधीश कान्छो न्यायाधीश भन्थे नि रवि लामिछाने सम्बन्धी फैसला गर्ने के अरे त्यो कास्कीको, त्यही कान्छो न्यायाधीशको झन्डै जागिर उठाइदिए। त गाह्रो छ नि त काम गर्न, भन्नु पो सजिलो छ, काम गर्न त गाह्रो छ। तर मुख्य कुरा के भने न्यायाधीशहरूलाई पनि थाहा छ नि त, हामी कहाँ अहिले असन्तुष्टि छ, व्यथिति छ, त्यसलाई दुर्गा प्रसाईले, किन उनी त एकजना मेडिकल व्यवसायी थिए होइन, त्यहाँ गएर यिनीहरू मार्सी खान्थे, दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा मनोनित गर्थे, थाहा छैन र न्यायालयलाई यो कुरा। अब ती गोविन्द केसी कहाँ गए त? ती गोविन्द केसी, गोविन्द केसीको काम यति गराउनु र नेपालको मेडिकल एजुकेसन बर्बाद पार्नु हो भन्थे दुर्गा प्रसाई, त्यो कुरा त पुष्टि भए जस्तो देखियो नि त अहिले। दुर्गा प्रसाई त लगातार छन्, व्यवसाय गर्ने मान्छे, गाडी चढेर हिँड्ने मान्छे, जेलभित्र गएर त्यत्रो रहर त उनलाई पनि होइन होला नि, जेलभित्र गएर बस्न त सजिलो छैन। भनेपछि सहानुभूतिपूर्वक हेर्ने लायकको विषय हो नि त यो। अहिले राजनीतिक नेताहरू चाहिँ भगौडा भएर, धवल शमशेर भएर भगौडा भागरे भाग हुने, अनि एउटा व्यवसायी व्यक्तिले चाहिँ जेलमा गएर बस्नुपर्ने भनेपछि उनको व्यवसाय के हुन्छ त? अरबौँ रुपियाँको त ब्याङ्किङ कारोबार छ, त्यहाँ कसले तिर्छ त्यो ब्याज भोलि?
उनी आफै बिरामी छन्, अब स्वास्थ्यमा
उनी आफै बिरामी छन्। अब त्यसलाई त अलिकति सहानुभूतिपूर्वक हेरिनुपर्ने विषय हो नि त यो। ठिक छ, तिमी चाहिँ धरोटीमा रिया, लो अरूले 1 लाखसम्म तिर्यो भने चाहिँ उनको 10 लाख होला अरे लो, त्यस्तो पनि त सुनिएको थियो। यो चाहिँ वाइट बडी सिद्ध्याउने इत्यादि चाहिँ कुनै कति करोड धरोटी राख्ने के के यिनै भन्थे, रवि लामिछाने कि के के जाति भन्थे नि त। अनि भनेपछि दुर्गा प्रसाईलाई चाहिँ लखेट्नुपर्छ, किनभने यो बाहिर आयो भनेदेखि यसले बसी खान दिँदैन भन्ने न सत्ताधारी पक्षको अहिलेको बुझाइ हो। अब त्यसले त न्याय मर्छ नि त।
मान्छेलाई लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, कसैले आलोचना गरो भने त्यसलाई मुख थुनिहाल्ने, धरपकड गरिहाल्ने, यो प्रवृत्तिले चाहिँ अब बाटो कता लैजान्छ त? अबको बाटो
अब बाटो जानलाई काहीँ पनि बाटो छैन, तर यसले अराजकता बढाउने भयो, अनास्था बढाउने भयो, ऊ त्यस्तै कालो मोसो लाग्छ, भोलि कसैले ढुङ्गा हान्देला। जस्तो हाम्रो प्रधानमन्त्री जहाँ पनि जान्छन् सबै ठाउँबाट चाहिँ दुत्कारिए होइन त, त्यसबाट नेपाल र नेपालीको प्रतिष्ठा र इज्जत बढ्यो त। अब अस्ति हाम्रो त्यो प्रदीप पौडेल भन्ने मन्त्री त्यहाँ दुबईमा जाँदाखेरि त्यहीँ नारा लाग्यो। अब मलाई के लागिरहेछ भनेदेखि जहाँ जहाँ नेपालीहरू पुगेका छन् हामीहरूलाई ब्ल्याकलिस्टेड गराइदिने खतरा छ क्या विदेशीहरूले। किन हामी मूलत यहाँबाट राजनीति गर्ने, दुबईमा गएर पनि राजनीति नै गर्ने, हाम्रो बानी यो छ। अब उसले चाहिँ वाच गरिरहेको हुन्छ। हाम्रो त्यो एउटा के जाति भन्ने गीत गाउने कलाकार के नाम अरे, दुश्मन बढेको बढे गाउने दुर्गेश होइन, ऊ त ओसाकामा एउटा कार्यक्रम थियो अरे, त्यहाँ पनि नो भन्थ्यो उसले। अब यसरी हेरेको हुन्छ उनीहरूले, किनभने के गर्छन् के गर्छन्, नेपालीको केही भरोसा हुँदैन भन्ने इमेज बढ्यो। मैले कतिचोटि भने होइन, म मेरै भिसा, मेरो भिसा नपाउने हो यो देशमा भने कसले चाहिँ पाउने त फेरि?
एउटा प्रोफेसर जस्तो मान्छेले नपाउने भनेपछि
अब आफ्नो कुरा आफै गर्नु नहुने, तर म त ग्लोबल्ली रिकगनाइज व्यक्ति हुँ नि। अब म अमेरिकामा गएर भाँसिउँला त, त्यहाँ अमेरिकाबाट ढुङ्गा हानुला त म, तर हाम्रो इमेज त्यस्तो छ, हानिरहेछन् कार्यकर्ताले, गो ब्याक किलर बाबुराम भनिरहेछन्, प्रधानमन्त्री गयो भने जुत्ताले हान्छु भनिरहेछन्, प्रधानमन्त्री भागेर हिँड्नु परिरहेछ।
प्रधानमन्त्री कार्यक्रम छुट्याएर भागेर हिँड्नुपर्ने स्थिति
अब यो व्यथितिले भोलि हुने कुरा त्यो हो। त्यसकारण मेरो भनाइ के भने यसको स्रोत राजनीति हो, सत्ताधारी दलहरू हुन्। उनीहरूले चाहिँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरिदिए। अहिले पनि उनीहरू जस्तो अहिले यो जुन देउपा परिवारको प्रकरण छ, देउपाहरूको जुन कार्यशैली छ त्यो कार्यशैलीबाट नेपाली जनताहरू असन्तुष्ट छन्। किन ढिङ्ग्याइ गरेको यिनीहरूले? छोरी बुहारी स्वास्नी अगाडि बढाएर हेर्ने कुरा डेमोक्रेटिक होइन, किन बुझ्दैनन् देउपाजी? के क्यापिटल थियो आर्जु राणाको र परराष्ट्र मन्त्री बनाउनु पर्ने? नबनाइ नहुने भयो भने एउटा सानो सहायक मन्त्री, के एउटा यो के समाज कल्याण मन्त्री त्यस्तो बनाइदियो भने यत्रो जुङ्गाको मुठो भएको त्यहाँ समाज कल्याण मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री भएर बसिरहेछ।
कल्याण मन्त्री
यो नेपाली जनतालाई किन यो ठिक छैन नि त,
पदका लागि जे पनि गर्ने देखियो नि त,
यस्तो मिलेन नि त। यो महिला तथा बालबालिका मन्त्री पनि पुरुष हुन्छ भने कि त्यो मन्त्रालयको नाम फेर्नु पुरुष मन्त्रालय भन्नु? महिला तथा बालबालिका भनिसकेपछि त गाँठे अलिकति 50% त मिल्नु पर्यो नि त, 1% पनि मिल्दैन। सबभन्दा कि जुङ्गा काटेर जानु त्यो जानेले पनि यत्रो जुङ्गा बोक्ने अनि म महिला मन्त्री हुँ भन्ने मिल्यो त्यो? यसमा नेपाली जनताको सहमति र सन्तुष्टि छैन। नेताहरूको व्यवसाय केही पनि छैन। देख्नु हिजो मैले देखिरहेको थिएँ त्यो ट्रुडो भन्ने Canadian outgoing prime minister plate packing गरिरहेको थियो बिचरा,
ऱ्याप गरिरहेछ। बाराक ओबामा नै एउटा चाहिँ सामान्य स्टोरमा काम गरेको भिडियोहरू आएको थियो।
देखिन्थ्यो। बाराक ओबामाका छोरीहरू रेस्टुरेन्टमा काम गर्ने भन्ने कुरा थियो। अनि यो के नाम अरे शेरबहादुरको छोराको,
जयवीर, जयवीर।
जयवीर चाहिँ के काम गर्छन् त त्यसो भने? छेत्रीको छोराले व्यापार के के भन्छ, छेत्रीको छोराले व्यापार गर्छ कि गर्दैन हामीलाई थाहा छैन। म व्यापार गर्छु कि गर्दैन, म चाहिँ मोमोको होटल चलाएर खोल्छु कि खोल्न सक्दैन, मलाई थाहा छैन।
अब यसरी चाहिँ यो परिपाटी पद्धति सबैलाई यिनीहरू व्यापारमा कन्भर्ट गर्न थाले। अब नयाँ पुस्ता चाहिँ त्यही भएर होला, नयाँ पुस्ता चाहिँ यहाँ बस्न नसक्ने, फ्रस्ट्रेट हुने। यो फ्रस्ट्रेसनलाई रोक्न चाहिँ अब कसरी रोक्ने त? अब तमाम फ्रस्ट्रेसन छ नि जहाँ पनि अहिले,
अनि त्यो त शेरबहादुरले नै भनिहाल्ने, हामीसँग केही भएन यार, मान्छे निर्यात मात्रै गर्ने भयौँ यार भनिरहेछ त, नाङ्गो भएन। अब यस किनभने मैले हिजो देखिरहेको थिएँ अखबारको हेडिङ, कति 8 खरबको आयात छ, 2 खरबको निर्यात छ। ल अनि भनेपछि अब निर्यात हुने पनि त्यो अलैँची होला, सुठो होला, पिठो होला,
सुपारी होला, के के कुरा होला नि,
के हो सुपारी पनि मलेसियाबाट ल्याउँछ भन्छ नि फटाएर, के भयो यिनीहरूको भरोसा छ र? ढुङ्गा होला, गिटी होला, बालुवा होला, यही होला क्या यिनीहरूको निकासी भनेको यही होला। तर हिजो अहिले हाम्रो यो वन मन्त्रीकै भनेर मैले रिमार्क सुनिरहेको थिएँ, काठ पनि यहाँ चाहिँ आयात छ। अब हरियो वन नेपालको धन भन्छन्। अब यो देशका शासकहरू सम्झिँदा त मलाई सम्झी सम्झी मलाई एकदमै आक्रोश पैदा हुन्छ। कमसेकम जुन चारकोसे झाडी छ हाम्रो त पुरै तराई त जङ्गला हो नि त, त्यो चाहिँ दक्षिणतिर कमसेकम 5 किलोमिटर चाहिँ मेची महाकालीसम्म जङ्गललाई चाहिँ रहिरहन दिएको भए सुरक्षा फ्रन्टियर पनि राम्रो हुन्थ्यो, वन्यजन्तुहरूले पनि आश्रयस्थल पाउँथे,
पर्यावरण सन्तुलन हुन्थ्यो होला,
पर्यावरण सबै कुरा हुन्थ्यो नि। अनि त्यसमा म केही वर्ष पहिला फ्रान्स पुगिरहेको थिएँ, कति 5 लाख जतिको त भने यो वन्य सम्बद्ध काममा चाहिँ रोजगारी दिएको रहेछ उनीहरूले।
वन सम्बन्धी रोजगार।
अब त्यो वनसम्म त्यही गएर कसैले छिमल्ने, कसैले रोप्ने, कसैले काट्ने, कसैले यस्तो खालको। अब भनेपछि त त्यो सबै रोजगारी त्यहीँबाट सबैभन्दा राम्रो त पर्यावरण आजभोलि सबैभन्दा महत्त्वको कुरा भएको छ। अब अहिले हेर्नु त यो काठमाडौँमा मैले जाँदाखेरि यहाँ चाहिँ आजभन्दा 20 वर्ष अगाडि हरेक दिन पानी पर्थ्यो। हेर्नु त अहिले यहाँ पसिना भन्ने कुरा त यहाँ 3 महिना ननुहाए पनि हुन्थ्यो। अब अहिले हेर्नु बेलुका गयो भने हात धुँ त कस्तो हुन्छ।
एकछिन यिनीहरू बाहिर निस्केर गयो भने त्यो
अब बागमतीको अवस्था त्यस्तो छ। त हामीले त धेरै बिगारिसकेका छौँ, धेरै गुमाइसकेका छौँ नि। उहाँ सगरमाथामा चाहिँ बियरका चाहिँ क्यानले भरिएर, मान्छेको लासले भरिएर चाहिँ त्यो कालो भइसक्यो पहाड हाम्रो हिमाल। अब यति चाहिँ पर्वतारोही कहिलेकाहीँ माथि नै ट्राफिक जाम हुन्छ अरे, त्यस्तो पनि पर्वतारोहण हुन्छ, रेयर हो नि त्यो त, दिनै पछि पर्वतारोहण पैसाका लागि त्यस्तो पनि हुन्छ। त्यो सब गरे ऊ पाथिभरा सिद्ध्याए उनीहरूले। अब केबल कारको नाममा उनीहरूले कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज रहेछ त्यो क्षेत्र, योजनाबद्ध पहिला उनीहरूले पाथिभरालाई राष्ट्रिय निकुञ्जबाट बाहिर बनाए। क्राइम हो नि त्यो। यो पतञ्जलीको कुरा त्यही हो। अब पतञ्जली त्यो रामदेव भन्ने जोगीलाई प्रयोग गरेर उनीहरूले पहिला चाहिँ त्यहाँ मलाई त अचम्म लाग्थ्यो, यहाँ म रोजगारी दिन्छु भन्थे बालकृष्ण स्वामी, के हो गाँठे यस्ताले पनि नेपालमा रोजगारी दिँदा के हास्यास्पद कुरा जस्तो लाग्थ्यो क्या मलाई। किन सबै यिनीहरूको त डबल स्ट्यान्डर्ड छ नि, यो गुरु पुरोहित के के जाति भन्ने जति पनि छन्। फलस्वरूप इन्डियामा त एकजना पनि त्यो ठुलो त्यो जुन सन्त महन्त हो त्यो त एकजना पनि जेल बाहिर छैन नि त त्यहाँ त सब।
सबै अपराधी रहेछन् नि।
अब त्यो त शब्द अलिक कडा भयो, तर हिजो एउटा 5 दिन अगाडि एउटा के कुरा त्यहाँ एउटा देखा पऱ्यो भने एउटा अपराधी तपाईँले भने जस्तै अपराध गरेर एउटा जोगी भएर भाँसिएको रहेछ इन्डियामै। 26 वर्षमा हिजो चाहिँ वीरगन्जमा पक्राउ पर्दाखेरि त पुरै तलदेखि माथिसम्म पहेँलो लुगा छ, यति लामो दारी पालेछ, माथि फेटा गुथेको छ, एउटा कथावाचकले त्यो फेटामा चाहिँ कन्ट्रासेप्टिभ बोकेको भन्ने कुरा नाङ्गो भइसक्यो। स्वास्नीलाई घरबाट कुटेर निकाल्यो, रुँदै आइरहेको थिए बजै त्यहाँ। अब यो छ अवस्था। त यस्तो खालको चाहिँ हाम्रो आचरण भएको हुनाले अनि उनीहरूले चाहिँ त्यो पतञ्जली गरेर चाहिँ त्यो दलालहरूले चाहिँ अनि पहिला हदबन्दीबाट चाहिँ जग्गा हत्याए, अनि मन्त्री परिषदबाट निर्णय गराए, फेरि चाहिँ त्यसलाई बिक्री बट्टा गरेर त्यो त दलालै रहेछन् भन्ने कुरा त प्रश्न भयो नि त। यो काममा उनीहरूले माधव नेपाल जस्तो सुधो नेतालाई लगेर चाहिँ जोडिदिए। अब मैले यति कुरा भन्दैको तपाईँ यो माधव नेपाललाई तपाईँ चिन्नु नै भएको रहेछ, यो त गए गुज्रेको मान्छे हो, तपाईँ माधव नेपालको पक्ष पोषण गर्ने नै भन्न थाले, बोल्नु पनि भने किन सबै फटा हुन् भन्ने परेको छ कि तल। अब यो शेरबहादुरको छोराले त्यो नगरेको होला, बिचरा पढ्ने केटाकेटी हो नि त होइन। तर अब सबै यो माओवादीका छोराहरू जम्मै चाहिँ कि चाहिँ सुन तस्करीमा, कि रक्तचन्दनमा, कि जडीबुटी, कि गिट्टी बालुवा यस्तो छ।
सुन कि जडीबुटी भन्न लाग्यो।
अब शेरबहादुरको छोरो पो दुधले नुहाएको होला भन्ने कहाँ लाग्छ र मान्छेलाई। अब त्यो दिलभूषणले तथ्य बिना पनि त्यस्तो गरेको हुनसक्छ र त्यो चरित्र हत्या पनि हुनसक्छ, किन पत्रकारमाथि पनि भर पर्ने स्थिति छैन। तर त्योभन्दा खतरनाक अविश्वसनीयता त राजनीतिक वृत्तमा छ नि। त्यसपछि मान्छेलाई के लाग्यो भने यो देउवीर भन्ने फटै हो, दिलभूषण पाठकलाई चाहिँ दमन गरिएको छ भन्ने लाग्यो। खोइ त पूर्ण प्रेस स्वतन्त्रता, मैले नै भने पूर्ण प्रेस स्वतन्त्रता भनेका छौ तिमीहरूले, अनि पत्रकारले एउटा कुरा लेख्यो भन्दैमा त्यसमा पार्टीको तर्फबाट, देउपा परिवारको तर्फबाट विज्ञप्ति जारी गर्ने कि धरपकड गर्ने भन्दै मैले नै। अब फेरि मलाई नै लगेर हालिदिने, फेरि त रमाइलो भयो नि त।
त्यही प्रसङ्गमा राप्रपाको एउटा विद्यार्थी नेता, एउटा नेतालाई चाहिँ फेसबुकमा मैले लेखाएको थिएँ र मुद्दा खेप्दैछु भनेर चाहिँ ऊ मुद्दा खेपिरहेछ।
अब ऊ अब यस्तो आयो त्यो होइन, यस्तो नि मैले चाहिँ सुरुदेखि नै भनेको हाम्रो तरिका पनि त गलत छ नि त।
फेसबुकमा लेख्न नपाइने भयो, अब सामाजिक सञ्जाल नचलाउने
अर्काको चरित्र हत्या गर्ने, कुटपिट गर्ने, हात छोड्ने, मुख छोड्ने, अङ्ग प्रत्यङ्ग चाहिँ अनधिकृत तरिकाले चाहिँ स्पर्श गर्ने, यो सब त हामी देखिरहेछौँ नि त। त्यसपछि के भयो, यो सोसियल मिडियामा देखा पर्ने र प्रयोग गर्नेको विश्वसनीयता
सिद्धियो,
कमजोर भएर गइसकेपछि यो पक्कै पनि ट्यापे होला भन्ने पर्यो तल मान्छेलाई चाहिँ, तिमीहरू बढ्ता गर्छौ तिमीहरू भन्ने पर्यो। त्यस कारण मैले हिजैदेखि भनेको यही हुन्छ है भनेर। जस्तो के गरे यिनीहरूले भने एकचोटि विद्या भण्डारी राष्ट्रपति थिइन्, केपी ओली प्रधानमन्त्री थिए, एउटा स्कुटरमा राखेर चाहिँ डेटिङमा पठाए राष्ट्रपति र प्रधानमन्त्री, भयङ्कर आपत्तिजनक हो नि। अब महिला, त्यसमा महिला, एकल महिला, त्यसमा पनि नाति नातिना भए कि, अनि प्रधानमन्त्रीसँग त्यो गर्नु, फेरि एउटा एनिमेसन पनि गरे यिनीहरूले। एनिमेसन अनुसार चाहिँ केपी ओली हाउसमै शेरबहादुरलाई हप्काउँछन्, त्यो विद्या मेरी बुढी हो, तैँले त्यो विद्यालाई आँखो लगाउने भनिरहेछ प्रधानमन्त्रीले हाउसमा। अब बानी हाम्रो कसो छ भने विद्या मेरी बुढी हो भने होइन मैले, अब यसलाई मात्रै झिकेर चाहिँ टिकटक बनाउने यस्तो आदत त छ नि त हाम्रो।
दुरुपयोग गर्ने भनौँ न,
यो भएपछि चाहिँ कसले ठिक गरिरहेछ? अब अहिले त त्यसमा पनि एआईको जमाना आयो। अब यही बालेन शाह भन्नेलाई चाहिँ डोनाल्ड ट्रम्पले बालेन जस्तो मान्छे, leaders should be like Balen Shah भन्यो डोनाल्ड ट्रम्पले भनेर अङ्ग्रेजी गरिदिए यहाँ। अब मलाई पनि हो कि भन्ने लाग्यो। अब आम मान्छे त मिसलिड हुने भयो नि त यस्तो कुराबाट। त्यसपछि चाहिँ कसले के भनिरहेछ, कसले के गरिराखेको छ भन्ने कुरै अस्पष्ट भयो क्या, हामीले अन्यलग्रस्त भयो, विश्वासको सङ्कट भयो। अब अन्तर्राष्ट्रिय विमानस्थल जस्तोले अनि गृह मन्त्रालय जस्तोले त्यस्तो काम गरेपछि के बाँकी रह्यो भन्नु त? गृह सचिव भनेको त देशको साँचो बोक्ने मान्छे होइन, उसले नै मान्छेलाई चाहिँ नक्कली भुटानी बनाएर अमेरिका पठाउन थाल्यो भने अब अहिले जुन डिपोर्ट भइरहेछ हाम्रो, ती मानिसहरू हुने त्यहाँबाट डिपोर्ट हुने मान्छे कस्ता किसिमका मान्छे हुन्, नेपालीहरूको कस्तो किसिमको सम्म हुन पुग्यो भने यहाँबाट म चाहिँ माओवादी पीडित हुँ भन्यो, अमेरिकी एम्बेसीमा रोइकेराई गर्यो र ऊ माओवादी पीडित भएर यहाँबाट अमेरिका गयो, वास्तवमा ऊ आफै माओवादी थियो। हाम्रो यो चरित्र भयो। अहिले मलाई त्यहाँ अमेरिकैबाट साथीहरूले फोन गरिरहेको थियो, यो चाहिँ टिएफसी अन्तर्गतका 7000 चाहिँ हाम्रो यो माओवादी पीडित, भूकम्प पीडित, जसले गर्दा यहाँ चाहिँ रोजीरोटी सम्भव भएन भनेर एटेस्टेड प्रमाणित भएका मानिसहरू अस्थायी भिसा लिएर चाहिँ अमेरिकामा बसोबास गरिआएका रहेछन्। अब त्यो सम्बन्धमा उताको भनाइ चाहिँ के थियो सरकारवालाको पीडितहरूको चाहिँ भने त्यो सम्बन्धमा यहाँ परराष्ट्रसँग सोधियो, यस्तो अस्थायी भिसावाला मान्छे यहाँ यति छन्, तिनीहरूको स्थिति अहिले त्यहाँ के भयो त नेपालमा, नेपाल बस्न लायक छ कि छैन भन्दा यिनीहरूले त बस्न लायक छैन भन्नु त भएन, भयङ्कर राम्रो छ, हामीले यसलाई बस्न लायक बनाएका छौँ, रेस्क्यु भयो, माओवादी विस्तृत शान्ति भयो, अनि भूकम्प पीडितहरूले पनि पुनर्स्थापित भइसके भन्नु परेको छ, किन माल ल्याएर जस्ता पाता गोदिसकेका छन्, यिनीहरूको त यो हो नि त एकदम we are all right भन्ने।
क्षतिपूर्ति पाए
पहिला यो नाकाबन्दी हुँदा पनि यो के के जाति मानसिंह, प्रकाश मानसिंह भन्ने चाहिँ युएनको बैठकमा उहाँ पुगेको थिए। बानकीमानले सोधे यहाँ नाकाबन्दी छ, what is going on there in Nepal, any trouble भन्दा no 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 we are all right excellency भनिदिएको छ। अब यहाँ नाकाबन्दी छ, यहाँ मरिरहेछौँ हामी।
यहाँ दुःख पाइरहेछन् मान्छेले,
8,000मा त एउटा सिलिन्डर किन्नुपर्छ चाहिँ ग्यासको। मान्छेले प्लास्टिक र कागज झोसेर भात अलिकति उमालेर खाइरहेछ, अब केही पनि भएको छैन भनिदिन्छन् यहाँ। त त्यो भएर त we are all right, हामीले we did everything, all people are rescued यस्तो भनिदिए यहाँबाट भनिदिएपछि तुरुन्त 7,000लाई आउट भनिदियो बुढोले। अब उहाँ उनीहरूको आदि छोराछोरी कोही भर्ना छन्, कसैले चाहिँ 5 वर्षको जीवनको एउटा मार्गचित्र बनाएको छ। मान्छेको जीवन हो नि बाबा, त्यसलाई त ल ठिक छ तिमीहरूलाई हामी यसो गर्दैछौँ, 1 वर्षभित्रमा तिमीहरूले आफ्नो व्यवस्था गर्नुभन्दा छोराछोरीको पढाइ उनीहरूले गर्छन्, अर्को केही कागजी कुरा पनि त्यो मिलाउँछन्, यता पनि आएर चाहिँ केही गर्नु पर्यो भनेपछि त यस्तो भएर आज चाहिँ हामी अभिभावकविहीन अवस्थामा भयौँ। डाक्टर साहब बोलिदिनु पर्यो भन्छन्। अब कहाँ कहाँ बोल्नु, दुबईको बोल्नु, अमेरिकाको बोल्नु, मलेसियाको बोल्नु, ऊ पोर्चुगालबाट चाहिँ 3,000 डिपोर्ट गर्यो भन्ने कुरा छ। विद्यार्थी पढ्न गएका यहाँ चाहिँ भिसाको लागि पैसा लिइसक्यो, डेट नो भनिदियो, भिसा प्रक्रिया रोकिदेऊ भनिदियो,
यहाँ पैसा पहिले लिइसक्यो।
र पैसा लिइसक्यो। उहाँ डिबीको फारम भरेका भरै छन्। त्यसो भने मूलमै बन्द गरिदिनु, डिबी भन्ने बन्दै गरिदिनु नि त। डिबी अन्तर्गत गए, त्यो अन्तर्गत विकास गर्दै गर्दै उनीहरूले चाहिँ ग्रिन कार्ड पाए। अमेरिकनहरूको त यहाँसम्म रहेछ, सिस्टम त नभएको देश होइन नि त, अमेरिकनहरूको त सिस्टम भएकै देश हो। त्यो मलाई पनि थाहा थियो। यहाँ जस्तो यहाँ एम्बेसी छ, कुनै नेपालीले चाहिँ त्यहाँ एम्बेसीभित्र निश्चित अवधि काम गर्यो भने उसले उहाँ चाहिँ सुविधा पाउँछ, नागरिकता पाउँछ, जान पाउँछ, बसोबास सबै पाउँछ। सिस्टम छ नि त उनीहरूको त। हामी कहाँ केही सिस्टम, ब्याङ्किङ कारोबार गर्नु पऱ्यो भने कागजपत्र नक्कली बनाउने, पासपोर्टै नक्कली बनाउने यिनीहरू त, सर्टिफिकेट नक्कली बनाइदिने यिनीहरूको त। यहाँ कहाँ एउटा चाहिँ 2-3 अरब कति कमाएको रहेछ अरे, उसको काम चाहिँ नक्कली कागजपत्र बनाउने रहेछ भनेर पक्राउ परिरहेको थियो हरामी एउटा। त यसरी हामीले देशलाई बदनाम गऱ्यौँ।
अब अन्त्यमा अघिको एउटा प्रसङ्ग जोड्छु म। यो कमेडी दरबार भन्ने एउटा कार्यक्रमको प्रोड्युसर विशाल भण्डारीले चाहिँ 2 दिन अगाडि प्रधानमन्त्री कार्यालयले बोलायो भन्ने मिडिया, अनलाइन मिडियामा समाचार आयो। उनले चाहिँ दुई तिन दिन अगाडि चाहिँ एउटा कार्यक्रम उत्पादन बनाएका रहेछन्, यो झोले अहिले एमालेको अभियानलाई व्यङ्ग्य गरेर प्रधानमन्त्रीसहित व्यङ्ग्य गरेर रास्वपाका केही नेताहरू, केही सांसदहरूलाई अतिथि बनाएर, सुमना लगायत केही अतिथि बनाएर 3-4 जना अतिथि राखेर चाहिँ त्यो कार्यक्रम गरेको रहेछ। त्यसको भोलिपल्ट प्रधानमन्त्री कार्यालयले बोलाएर चाहिँ केरकार गर्यो भन्ने रातो पार्टीले समाचार लेख्यो, अनलाइनहरूमा अरू समयमा पनि समाचार आयो। यो यसरी चाहिँ एउटा कार्यक्रम गर्दा मान्छेलाई चाहिँ सरकारको शैलीमा व्यङ्ग्य गरेर कार्यक्रम गर्दा बोलाउन थालेपछि, केरकार गर्न थालेपछि अब अघिकै ठाउँमा जाउँ हामी, कहाँ पुग्यो त अब?
अब त्यो चाहिँ पञ्चायतकालमा पनि एउटा गाई जात्रा भन्ने हुन्थ्यो, त्यही गाई जात्राबाट मदन कृष्ण हरिवंशहरूले ख्याति पनि कमाएका हुन् होइन। यहाँ अहिले चाहिँ के गर्यो भने बाह्रैकाल गाई जात्रा भयो क्या। मुलुकलाई गाई जात्रा बनाउनु उचित छैन। मैले एउटा सुनेको थिएँ अघि, मैले विद्या भण्डारी र केपी ओलीको अनि त्यो एनिमेसनको कुरा भने तपाईँको विचारमा पनि त्यो त आपत्तिजनकै होला नि त होइन। कुनै पनि नाममा त्यो गर्नु त घोर आपत्तिजनक हो नि त होइन। तर मलाई पछिल्लो कालमा पनि मैले एउटा के देखेँ भनेदेखि यो क्यारिकेचरकै नाममा एउटा कलाकारले के भन्यो भनेदेखि यो ओली जातिको सर्प हो भन्ने एउटा कुन चाहिँ एउटा कोही कुनै नेतै थियो कि नै, कोही होइन एमालेको थियो कि त्यस्तै को थियो, यो ओली जातिको सर्प हो भन्थ्यो। यो अलिक बढ्ता भएन र भने, बढ्ता चाहिँ छौँ हामी, त्यो कुरा म मान्छु। संयमित हामी हुनुपर्छ। सोसियल मिडियाले हामीलाई ठुलो अवसर दिएको छ। यो त विज्ञान र प्रविधिले दिएको चमत्कार हो नि त। यति बिचरा एउटा क्यामेरा छ, एउटा लिख्रीको केटो त्यहाँ बसिरहेछ, म यहाँ एउटा मुढा बसेर चाहिँ यो भनिरहेको छु, भरेसम्ममै 70-80 लाख विश्वभरिका मान्छेले यो हेर्छन् भनेपछि यो सानो कुरा होइन नि त, यो हाम्रो उताबाट भएको होइन नि त। हामीले चाहिँ यसलाई बिगार्ने र बदनाम गर्ने भन्दा परतिर कामै गरेका छैनौँ। त्यसकारण म चाहिँ सेल्फ क्रिटिसिजम भन्दा पनि सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजममा विश्वास गर्छु। संयम हुनुपर्छ नै भन्छु, अनुशासित हुनुपर्छ नै भन्छु। सबैको लोकतन्त्र भनेको त सबैको मान सम्मान गर्ने गराउने व्यवस्था हो नि त। अब यही व्यवस्थामा हामी अपमानित प्रताडित हुनुपर्ने भनेपछि त यो त लोकतान्त्रिक आचरण त हाम्रो भएन। त्यस कारण मैले सुरुदेखि भनिरहेको छु, हाम्रो व्यवस्था मात्रै लोकतान्त्रिक हो, आचरण हाम्रो लोकतान्त्रिक छैन। त्यसकारण यो मामलामा पनि सरकार पक्ष पनि उदार होस् भन्न चाहन्छु। त्योभन्दा नि बढी म आफूलाई नै अनुशासित बन्नको लागि आह्वान गर्न चाहन्छु। त्यसपछि मात्रै समाज व्यवस्था, हामीले त केही समाज व्यवस्थै बनेन क्या हाम्रो।
राज्य व्यवस्थै हाम्रो सुनिश्चित भएन, न्यायमूर्तिहरूको इज्जतै बढेन, संवैधानिक निकाय अब 52 जना संवैधानिक निकायका पदाधिकारीहरू 4 वर्षदेखि मुद्दा खेपेर चाहिँ जागिर खाइरहेछन्। इमोरल होइन त्यो? लु भोलि अदालतले यस भनिदियो भने के हुन्छ, नो भनिदियो भने के हुन्छ? ल यस भन्यो भने नो भन्यो भने माल त खाएको खाएकै हुन्छ होला। अनि उनीहरूले गरेको जति पनि निर्णय हुन्छ त्यसको वैधानिकता के हुन्छ त भोलि? लोसे जस्तो चाहिँ जिम्मेवार निकाय छ त्यहाँ। ल यिनीहरू त आफू मात्रै लेनदेन गर्ने तत्त्व भए ल छोडिदिउँ। लोसे त सचिव सहसचिव बनाउने क्यारियर दिने संस्था भयो नि त।
त्यत्र कर्मचारी उत्पादन गर्ने हो।
अब त्यो पदाधिकारी नै अवैधानिक भयो भनेदेखि उसले बनाएको सचिव के हुन्छ त भोलि? गम्भीर संवैधानिक सङ्कट आइलागेन? अदालतले पनि यस्तो विलम्ब गर्नुहुने होइन नि त। लु चाहिँ कसैको द्वारिका होटलको लुटाइ काण्डमा त ल उसले चाहिँ 60औँ वर्ष मुद्दा झुलाएर राख्यो, यहाँ पनि त्यही गर्ने हो त। अब कर्मचारी बिचरा ऊ रिटायर हुने बेला भइसकेको हुन्छ, फैसला गर्दैन। अब फैसला कहिले गर्छ? रिटायर भएको भोलिपल्ट गरिदिन्छ। अब निजको सेवानिवृत्ति भइसकेको पाइएको हुनाले आवश्यक फैसला गरिरहनु नपर्ने भनिदियो, ठोकिदियो। के भयो त त्यसो? न्याय पाइयो त? यस्तो गर्नु हुँदैन। मैले देख्दा राज्यका जे जति महत्त्वपूर्ण निकायहरू छन् ती निकायहरू उठ्नु पर्यो, जिम्मेवार हुनु पर्यो र त्यो कारिन्दाको जस्तो भूमिका खेलिदिनु भएन उनीहरूले। जाँदा पनि कारिन्दाको रूपमा, जस्तो त्यही पुनरावेदन अदालतको कालो मोसो न्यायाधीशको कुरा, अब गच्छदारले नियुक्त गरेको अरे उनलाई पुनरावेदनमा। पहिलो निर्णय गच्छदारलाई बालुवाटारबाट मुक्त गरिदिए, दोस्रो निर्णय अफ्ताब आलमलाई मुक्त गरिदिए, अनि आफै कालो मोसो खाए। के बहादुरी भयो त? उनको इज्जत बढ्यो, उनको प्रतिष्ठा बढ्यो। एकजना मान्छेले पनि यो गलत भयो भन्दैन। अब काम त गलत हो नि, 100% गलत हो। तपाईँलाई कालो मोसो लगाइदिनु कुन पर्सपेक्टिभबाट हेर्दाखेरि सही हो त? त्यो त अमानवीय पनि हो र गलत पनि हो। तर यसै गर्नुपर्छ भन्छ मान्छेले, यो गलत हो, हामी सुध्रिनुपर्छ। मैले देखेको यति हो।
हस्, धन्यवाद समय सम्हाल्नलाई।
ल हस्, धन्यवाद।